झलनाथजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
2046 चैत्र 26 गते जुन ऐतिहासिक दिन थियो र आन्दोलनले सफलता प्राप्त गरेको दिन थियो र त्यसको अर्को दिन चैत्र 27 आजको दिन विजय उत्सव मनाइरहेको दिन थियो। त्यो बेलामा तपाईँ काठमाडौँको टोडीखेलमा भएको कार्यक्रममा पहिलोपटक सार्वजनिक हुनुभएको थियो। झलनाथ खनालको नामबाट भन्दा पनि जेएनको नामबाट चिनिनु भएको थियो। त्यो दिन सम्झँदा कस्तो लाग्छ अहिले तपाईँलाई, कस्तो थियो त्यो दिन?
वास्तवमा हेर्नुहोस्, हामीले 30 वर्षसम्म मुलुकमा एउटा अत्यन्त त्रासदीपूर्ण कहर काट्यौँ, तानाशाही व्यवस्थालाई भोग गर्यौँ र त्यसका विरुद्ध अत्यन्त कठिन सङ्घर्षहरू गर्यौँ। हामी सम्पूर्ण पार्टीहरू प्रतिबन्धित थियौँ, राजनीतिक नेताहरू प्रतिबन्धित थियौँ। हामीले विभिन्न ढङ्गले चाहिँ नि भूमिगत बसेर समेत बिताउनु पर्यो, जेलमा बसेर बिताउनु पर्यो। त्यस्ता अवधिहरूलाई पार गर्दै राष्ट्रव्यापी रूपमा उर्लिएको जनआन्दोलनले 2046 सालको चैत्र 26 गते जुन ढङ्गको विजय प्राप्त गर्यो, त्यो साँच्ची नै मेरो जीवनमा पनि एउटा सबभन्दा ठुलो खुसीको क्षणमध्ये एउटा थियो र नेपाली जनताको पनि लोकतान्त्रिक आन्दोलनमा एउटा महत्त्वपूर्ण विजयको घडी थियो त्यो, र देशको इतिहासमा एउटा महत्त्वपूर्ण दिन पनि थियो। र त्यसले मुलुकमा जुन प्रकारको परिवर्तन ल्यायो, त्यसले मुलुकलाई लोकतन्त्रको दिशातर्फ अगाडि बढ्ने एउटा अत्यन्त महत्त्वपूर्ण कोसे ढुङ्गाको काम पनि गर्यो।
अब त्यो दिन जो काठमाडौँको विजय उत्सव सभा थियो, त्यो सभामा तपाईँ उपस्थिति हुँदाको तपाईँको आफ्नो अनुभव, झलनाथ खनाल नभएर जेएनका रूपमा सार्वजनिक भएको त्यो क्षण चाहिँ कस्तो लाग्यो थियो तपाईँलाई त्यति बेला?
म त्यो कालसम्म पार्टीको नेताको हैसियतमा भूमिगत रूपमा बसिरहेको थिएँ। अचानक पार्टीले के निर्णय गर्यो भने अब यो जनआन्दोलनको सफलतापछि पार्टीलाई पनि खुला गरेर लानुपर्छ, नेताहरू पनि क्रमिक रूपले खुला हुनुपर्छ र सबभन्दा पहिला तपाईँ नै खुला हुनु पर्यो भनेर पार्टीले निर्णय गर्यो। खास गरिकन त्यो निर्णय पनि हामीहरू त्यति बेला ब्रह्मटोलको एउटा सेन्टरमा बसिरहेका थियौँ त्यो दिन राति, र रातभरिमा नै एउटा परिस्थितिमा ठुलो परिवर्तन आयो। जनता राति राति नै सडक सडकमा चाहिँ उत्रिने खालको स्थिति बन्यो। घरका छत छतबाट चाहिँ नाराहरू लागे। राति परिवर्तनको क्रम सुरुवात भएको थियो। त्यसले गर्दाखेरि एउटा ठुलो खुसियालीको उमङ्गको छाएको अवस्था थियो। हामी ब्रह्मटोलबाट जनताको व्यापक जुलुसहरू आउन थालिसकेपछि त्यहाँबाट हामी टेकुमा उत्र्यौँ। टेकुमा गइसक्दाखेरि त्यहाँ त हजारौँ हजार, दसौँ हजारको मास चाहिँ नि यता कालीमाटीतिरबाट बगेर आइरहेको थियो। त्यही बेलामा जीवन मानन्दर भन्ने साथी त्यति बेलाको वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई चिन्नुभयो। चिनेपछि हामीलाई बिचमा राख्नुभयो र त्यहाँबाट हामी बग्दै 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 टुँडीखेलसम्म पुग्यौँ। त्यो टुँडीखेलमा पुग्दाखेरि मलाई हिँडेको सम्झना छैन, मासले बगाउँदै बगाउँदै लग्यो। र टुँडीखेलमा पुग्दाखेरि सारा टुँडीखेल भरिभराउ थियो। वरिपरिका घरहरूमा पनि मान्छेहरू भरिभराउ थिए, यता वीर हस्पिटलतिर पनि मान्छेहरूको भरिभराउ अवस्था थियो। त्यस्तो खालको अवस्थामा पुगेपछि टुँडीखेलमा बसेर कमरेड मदन भण्डारी, कमरेड माधव नेपाल र म तिनजना त्यति बेलाका हाई कमान्डका सदस्यहरू थियौँ। हामी तिनजना बस्यौँ। त्यही तिनजना बसेको अवस्थामा कमरेड मदन भण्डारीले ल अब कमरेड जेएन तपाईँ आजबाट निस्कनु पर्यो, तपाईँ खुला हुनुहोस्, क्रमशः पार्टी खोल्नुपर्छ अब भनेर भनेपछि त्यो मासलाई पेल्दै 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 म चाहिँ मञ्चमा पुगेँ। त्यति बेला म प्रकाश शर्मा थिएँ। त्यति बेला नेपाली कांग्रेस सबैका साथीहरूसँग, सबै पार्टीहरूसँग वार्ता गर्दाखेरि मैले प्रकाश शर्माको नामबाट मैले वार्ता गरेको थिएँ। ओहो प्रकाशजी आउनुभयो भनेर किसुनजीले मलाई त्यहाँ स्वागत गर्नुभयो र म प्रकाश शर्मा भए पनि आजदेखि म जेएन खनाल हुँ भनेपछि उहाँ हाँस्नुभयो। र त्यस पछाडि हामीले सभामा भाषणहरू गऱ्यौँ। त्यो भाषण गर्दाखेरि मलाई अत्यन्त नयाँपन महसुस भएको थियो। एउटा ठुलो विजय उत्सवमा हामी उत्सव मनाइरहेका छौँ भन्ने फिलिङ भएको थियो र लोकतन्त्रमा एउटा ठुलो विजय प्राप्त गऱ्यौँ। हामीले राजतन्त्रलाई, एउटा निरङ्कुश व्यवस्थालाई हामीले चाहिँ झुक्न बाध्य गरायौँ भन्ने खालको फिलिङ भएको थियो। र मेरो जीवनमा नै भन्ने हो भने अनेकन पटक मैले खुसी प्राप्त गरेँ।
ती खुसीहरूमध्ये ठुलो खुसी चाहिँ त्यही दिनको खुसी थियो।
तपाईँलाई जुन 27 गतेको दिन तपाईँ सार्वजनिक हुनुभयो जेएन खनाल भनेर, त्योभन्दा अगाडि आम जनताले तपाईँलाई चिन्न सक्नु भएको थिएन, चिन्न पाउनु भएको थिएन। वाम मोर्चाका तर्फबाट पनि अरू केही नेताहरू मात्र चिनिनु भएको थियो जनताको माझमा। तपाईँहरू त्यो भूमिगत कालखण्ड, पञ्चायतको कालखण्डमा तपाईँहरू भूमिगत रहँदाखेरि कसरी बस्नुहुन्थ्यो? अझ खास गरी चाहिँ काठमाडौँमा भूमिगत रूपमा कसरी आउनु भएको थियो?
हामी जति बेला पार्टीलाई भूमिगत रूपमा गठन गरेका थियौँ, हामीले 32 सालबाट कोर्डिनेसन निर्माण गर्यौँ, 35 सालबाट नेकपा माले निर्माण गर्यौँ र त्यो नेकपा माले विकास गर्दै विस्तार गर्दै अन्य अनेक समूहसँग एकताबद्ध हुँदै अगाडि बढ्दै गयो। त्यो बेलामा हामी विशेष गरेर गरिब जनताको बिचमा, भूमिहीन किसानहरू, गरिब किसानहरू, मध्यम किसानहरूको बिचमा बढी मात्रामा हामी सेल्टरमा बस्थ्यौँ र कहिलेकाहीँ चाहिँ हामी यो सहर बजारमा आउँदाखेरि पनि हामी विभिन्न घरहरूमा बस्थ्यौँ। ती घरहरूलाई नै सेल्टर बनाएर हामी बस्थ्यौँ र कहिलेकाहीँ हामी डेरा गरेर पनि बस्थ्यौँ। घरमा डेरा बनायो र त्यो डेरामा बस्ने कोही शिक्षकको रूपमा, कोही कर्मचारीको रूपमा घरवालालाई चिनायो, त्यसो गरेर हामी बस्ने पनि गर्थ्यौँ। विविध रूपमा हामीले भूमिगत जीवन बिताउँदाखेरि अनेकन रूपमा हामीले बितायौँ र त्यो ढङ्गले हामीले बसेका थियौँ। त्यसै गरी ब्रह्मटोलमा एउटा सेल्टर थियो, त्यो सेल्टरमा मदन भण्डारी बस्नुहुन्थ्यो र हामी त्यही सेल्टरमा त्यस दिन बेलुकी आज केही न केही हुन्छ भनेर बेलुकाबाट नै हामी भेला भएर छलफल गर्दै बसिरहेका थियौँ। त्यो छलफल गर्दै बसिरहेको बिचमा वास्तवमा नै राजाले अनि जनआन्दोलनका प्रतिनिधिहरू, वाम मोर्चा, नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूलाई दरबारबाट बोलाहट भयो। त्यो कुरा हामीलाई सूचना भयो। त्यो सूचना भइसकेपछि हामी त्यहीँ बसेर आज के निर्णय हुन्छ भनेर पर्खेर बस्यौँ। केही अब संविधानबाट निर्दलीयता हटाइयो भन्ने खालको कुरा आयो। त्यति कुराले मात्रै पनि जनतामा ठुलो उत्साह सिर्जना भयो। हामी चाहिँ धेरै उत्साही थिएनौँ। हेर्नुहोस्, निर्दलीयता मात्रै हटाएर पुग्दैन, वास्तवमा पञ्चायती व्यवस्था नै विघटन हुनुपर्छ र लोकतान्त्रिक व्यवस्था स्थापना हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ थियो। हामीले नेपाली कांग्रेस र वाम मोर्चाको बिचमा छलफल गर्दाखेरि पनि हाम्रो पहिलो माग नै पञ्चायती व्यवस्थालाई सम्पूर्ण रूपले विघटन र लोकतान्त्रिक बहुदलीय व्यवस्थाको स्थापनालाई पहिलो प्राथमिकता राख्नुपर्छ भनेर निर्णय गरेका थियौँ। त्यो निर्णयका आधारमा चाहिँ नै भएन भन्ने असन्तुष्टि पनि थियो। त्यसले गर्दा आन्दोलन जारी रह्यो। भोलिपल्टबाट पनि ठुलो सभा त भयो, उत्सव भयो, हामीले विजय प्राप्त गरेको कुरा पनि भयो, तर आन्दोलन जारी रह्यो।
हस् झलनाथजी,
त्यो आन्दोलन जारी रहेपछि वैशाख, हजुर,
अब यो चैत्र 26लाई दोस्रो जनआन्दोलनको सूत्रपात भएको दिनका रूपमा पनि हेरिन्छ र चैत्र 26 2046मा जुन उपलब्धि हासिल भएको थियो त्यो बेलाको ऊर्जा, त्यो बेलाको उत्साह हेर्ने हो भने र त्यो बेलाको जोस हेर्ने हो भने नेता र जनतामा एक खालको बिछिट्टैको थियो। तपाईँले भने जस्तो तपाईँको जीवनकालमा सबैभन्दा खुसीको दिनमध्ये पर्छ त्यो भनेर भनिरहँदा जनतामा पनि ठुलो आशा बोकेको दिन थियो। तर आजका दिनसम्म आउँदाखेरि दोस्रो जनआन्दोलन भयो, गणतन्त्र हुँदै यहाँसम्म देश आइपुगेको छ, धेरै राजनीतिक परिवर्तनहरू, ठुल्ठुला घटनाहरू भइसकेका छन्, तर जनताको जीवनस्तरमा फेरि त्यो दिनले देखाएको सपना पुरा हुनुको त सम्भावना कहाँ हो कहाँ, न्यूनतम कुराहरू पनि पुरा हुन सकेन। जनताका आशाहरू, भरोसाहरूमा अझै पनि व्यावहारिक रूपमा कार्यान्वयनमा आउन सकेन भनेर भनिन्छ नि।
वास्तवमा त्यो भनाइभित्र धेरै हदसम्म सच्चाइहरू छन्। किनभने 46 सालको परिवर्तनले जे मूल्य र मान्यताहरू सिर्जना गरेको थियो ती कुराहरूलाई हामीले जस्ताको तस्तै संस्थागत गर्न सकेनौँ। संविधान अलि अधुरो र अपुरो बन्यो। तर 62-63 को जनक्रान्तिले एउटा बेग्लै परिवर्तन, अझै उचाइको परिवर्तन, गुणात्मक परिवर्तन ल्यायो, राजतन्त्रलाई समेत पनि उन्मूलन गर्यो र हामीले 10 वर्ष लगाएर नयाँ संविधान बनायौँ। यो संविधान राम्रो संविधान छ, हाम्रो देशको इतिहासमा नै बनेको राम्रो संविधान छ। तर संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा हामीले हाम्रो देशको सामाजिक आर्थिक ढाँचालाई जुन ढङ्गले परिवर्तन गर्नुपर्ने हो, रूपान्तरण गर्नुपर्ने हो, खास गरिकन कृषिलाई जसरी आधुनिकीकरण गर्नुपर्ने हो, मुलुकलाई जुन ढङ्गले औद्योगिकरणतर्फ लानुपर्ने हो, गरिबी उन्मूलन गर्ने, अशिक्षा उन्मूलन गर्ने, रोगभोगलाई उन्मूलन गर्ने दिशातर्फ जुन प्रकारका कदमहरू चाल्नुपर्ने हो, ती कदमहरू चाहिँ अझै राम्रो ढङ्गले चाल्न सकिएको छैन। त्यसले गर्दाखेरि जनतामा असन्तोष, विरोधका कुराहरू अझै विद्यमान छन् र हामीले यी कुराहरूलाई ध्यानमा राखेर अहिलेको संविधानका मर्म र भावना अनुरूप अगाडि बढ्न सक्नै पर्छ। अब योभन्दा अर्को राम्रो संविधान बनाउन सकिने सम्भावना कम छ। त्यसो हुँदा यो संविधानका जो स्पिरिट छन्,
हो, अनि यो जनअपेक्षा पुरा गर्न र जनताले चाहेका कुराहरूलाई व्यवहारमा उतारिदिनका लागिहरू त तपाईँहरू नेताहरू बन्नुभएको छ, तपाईँहरूले पार्टी खोल्नु भएको छ, तपाईँहरूकै पार्टी सरकारमा यति शक्तिशाली रूपमा अहिले छ, अहिले केले छेकेको छ र गरिदिन?
वास्तविक कुरा हो, अहिले केहीले पनि छेकेको छैन। दुई तिहाईको सरकार छ, स्थानीय तहमा पनि प्रदेशहरूमा पनि एउटै पार्टीको सरकार अधिकांश ठाउँहरूमा छ। यस्तो अवस्थामा सरकारले वास्तवमा जनइच्छालाई बुझेर, जनआकांक्षालाई बुझेर, राष्ट्रको आवश्यकतालाई बुझेर त्यही ढङ्गका नीतिहरू ल्याउने, कार्यक्रमहरू ल्याउने, सिङ्गो राष्ट्रलाई पनि एकताबद्ध पार्ने, गोलबन्द पार्ने र सिङ्गो पार्टीलाई पनि गोलबन्द गरेर अगाडि बढाउने यो अत्यन्त अपूर्व अवसर हो। त्यो अवसरलाई हाम्रो सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। यो अवसर गुम्यो भने फेरि यस्तो अवसर देशका सामु आइपुग्दैन, आउँदैन भन्ने कुरालाई अत्यन्त गहिरो गरी हृदयङ्गम गर्नु जरुरी छ।
हस्, धन्यवाद छ।
धन्यवाद।